बहुमतको आधारमा जबरजस्ती गरेर पिएलेर कानुनहरू बनाउन थालेको छ। यो बिचमा कहिले कानुनै नबनाएर बस्छ सरकार, कसैलाई बोल्न नदिने, एक किसिमले मुख सिलाएर बस्नुपर्ने नागरिकहरू। सिडिओ कार्यालयमा चाहिँ निवेदन दिनुपर्ने दर्ताको लागि, अनि त्यसपछि तपाईँको अब सिडिओ कार्यालय भने त्यही त, त्यो त स्वाभाविक हो।
छानी छानी गर्ने रे सिडिओ कार्यालयबाट छानी छानी भनेको त्यो शब्द आयो।
सिडिओ कार्यालयले गर्ने भनेको छानी छानी नै हो। मिडियाहरूलाई चाहिँ, सञ्चार माध्यमहरूलाई, सञ्चारकर्मीहरूलाई लिएर सिडिओसँग जोड्ने, प्रशासनसँग जोड्ने, पुलिससँग जोड्ने कुरा चाहिँ यो व्यावहारिक पनि होइन, यो सैद्धान्तिक रूपमा नीतिगत रूपमा पनि उपयुक्त होइन। कोही पनि नबोलुन्, कसैले पनि सरकारलाई प्रश्न नगरोस्, प्रश्न गर्न भएन, सरकारले उत्तर दिन नपरोस्।
सरकारलाई प्रश्न गर्नै भएन।
राज्य व्यवस्था समितिको चाहिँ सभापतिको चाहिँ त्यान्द्रो त्यो डोरी कहाँ जोडिएको छ भने उपसभामुखसँग जोडिएको छ। उपसभामुखलाई चाहिँ महाभियोग लगाएर बिना कारण बहुमतको दम्भमा, बहुमतको आडमा उपसभामुखलाई चाहिँ हटाउने, प्रधानमन्त्रीका चाहिँ नजिकका होइन चाकडी गर्ने मान्छेहरू, हनुमानहरूलाई चाहिँ। अब एउटा कुरा के भने अब अहिले सरकारले ल्याएका विभिन्न जो चाहिँ विधेयकहरू छन्, कानुनहरू छन्, समग्रमा नै ती कानुनहरू जनविरोधी छन्। र अर्कोतिर चाहिँ मिडिया, सामाजिक सञ्जाल, सूचना प्रविधि सम्बन्धी विषयहरूमा नियन्त्रणकारी छन्। समग्रमा हेऱ्यो भने भूमि सम्बन्धी विधेयक वास्तवमा चाहिँ त्यो सुकुम्बासी मैत्री, भूमिहीन जनताले जग्गा पाउने गरी होइन कि बिचौलियाहरूलाई, जग्गा दलालहरूलाई, भूमाफियाहरूलाई एक किसिमले पुरस्कृत गर्ने, सहयोग गर्ने गरी ल्याइएको छ। त्यस्तै गरी चाहिँ अब यो सामुदायिक शिक्षा विधेयक पनि चाहिँ एक किसिमले भन्ने हो भने शैक्षिक गुणस्तर उठाउने, विद्यार्थीहरूलाई चाहिँ पढाइको वातावरण बनाउने, अभिभावकहरूको चाहिँ लगानी चाहिँ उठ्ने, शिक्षकहरूलाई चाहिँ उनीहरूले उठाएका मुद्दाहरू सम्बोधन हुने गरी पनि छैन। हरेक कुरा चाहिँ जबरजस्ती गर्ने, बहुमतको आधारमा जबरजस्ती गरेर पिएलेर कानुनहरू बनाउन थालेको छ। यो बिचमा कहिले कानुनै नबनाएर बस्छ सरकार, कहिले चाहिँ कानुन बनाउने नाममा चाहिँ जनविरोधी कानुन, नियन्त्रणकारी कानुन र एक किसिमले भन्ने हो भने चाहिँ सरकारले गलत क्रियाकलाप गर्नेहरूलाई चाहिँ सुरक्षा गर्ने खालका चाहिँ कानुनहरू ल्याएको छ। पछिल्लो समयमा जो सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको छ, त्यस्तै गरी मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको छ। यी हरेक विधेयकलाई हेऱ्यो भने यिनीहरूका प्रावधानहरू कतिपय त अब एक आपसमा डुप्लिकेसन, अब यति धेरै चाहिँ सरकारको चाहिँ फोकस छ कि एउटै विषय, एउटै प्रावधान, नियन्त्रण गर्ने प्रावधान चाहिँ सामाजिक सञ्जालमा पनि ल्याउँछ, त्यही कुरा चाहिँ यो साइबर सुरक्षा विधेयकमा पनि ल्याउँछ, ठाउँ ठाउँमा चाहिँ ल्याएको चाहिँ अर्थात् उसले के विषयलाई प्रायोरिटी दिइरहेको छ भन्ने कुरा एउटा विधेयकमा ल्याएर नपुगेर एउटै विषय विभिन्न प्रावधानमा ऊ चाहिँ विभिन्न विधेयकहरूमा ल्याउने गर्छ। त्यसकारण चाहिँ यो एक किसिमले अब नियमन गर्ने कुरा त अब सामाजिक सञ्जाललाई नियमन गरौँ, मिडियाहरूलाई नियमन गरौँ, विभिन्न चाहिँ निकायहरूलाई नियमन गर्नु पर्यो होइन।
होइन, नियन्त्रण नै गर्न खोजिएको त।
त्यही त, नियमन गर्ने कुरा त ठिकै हो, नियमन गर्नेसम्म नियमन गर्न पनि पर्छ, त्यो त अराजकता त कसैले पनि गर्न हुँदैन। तर चाहिँ अत्यधिक नियन्त्रण गर्ने, कसैलाई बोल्न नदिने, एक किसिमले मुख सिलाएर बस्नुपर्ने नागरिकहरू, यस्तो खालका चाहिँ प्रावधानहरूसहित चाहिँ कानुनहरू ल्याइएको छ। अब हामीले संशोधनहरू हाल्छौँ, संसदमा बोल्छौँ, मिडियामा बोल्छौँ, तर हामी बहुमतमा त छैनौँ। त्यसले जबरजस्ती अब सत्तापक्षकै सांसदहरू पनि बोल्दा बोल्नुहुन्छ होइन, तर फेरि चाहिँ उहाँहरू चाहिँ अब व्हिप मान्न बाध्य हुनुहुन्छ, पास गर्नुहुन्छ, यो खालको अवस्था छ।
होइन, संसदबाट त जबरजस्ती ल पास गर्ला।
जस्तो मिडिया सम्बन्धी विधेयककै कुरा गर्ने हो भने पनि अब सिडिओ कार्यालयमा चाहिँ निवेदन दिनुपर्ने दर्ताको लागि, अनि त्यसपछि तपाईँको अब सिडिओ कार्यालय भने त्यही त, त्यो त स्वाभाविक हो, सिडिओ कार्यालयले गर्ने भनेको छानी छानी नै हो होइन।
छानी छानी गर्ने रे सिडिओ कार्यालयबाट छानी छानी भनेको त्यो शब्द आयो।
अब त्यसपछि
आफ्ना आफ्ना आसेपासेहरूलाई यसरी त यसरी तिनीहरूलाई
त्यही त्यसकारण चाहिँ त्यो चाहिँ प्रशासन अन्तर्गत चाहिँ लिने कुरा नै उपयुक्त, सैद्धान्तिक रूपमै गलत हो क्या। किनकि यो त सूचना प्रविधि मन्त्रालय अन्तर्गतको चाहिँ मामला हो होइन, त्यसका निकायहरूसँग चाहिँ आबद्ध गर्ने कुरा, जोड्ने कुरा एउटा कुरा होला। अब लिएर मिडियाहरूलाई चाहिँ, सञ्चार माध्यमहरूलाई, सञ्चारकर्मीहरूलाई लिएर सिडिओसँग जोड्ने, प्रशासनसँग जोड्ने, पुलिससँग जोड्ने कुरा चाहिँ यो व्यावहारिक पनि होइन, यो सैद्धान्तिक रूपमा नीतिगत रूपमा पनि उपयुक्त होइन। त्यसको मूल एकदम चाहिँ अन्तर्य भनेको, आशय भनेको के हो भने मिडियाहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने नै हो। त्यो चाहिँ एक किसिमले चाहिँ यो फासिस्टता भनेकै यही हो, फासिजम भनेकै हो। सरकार हरेक क्षेत्रमा फासिस्टीकरणतिर गइरहेको छ। फासिस्टताको एउटा द्योतक, एउटा नमुना भनेको मिडियालाई कन्ट्रोल गर्ने कुरा हो, सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने कुरा हो, होइन? साइबर सुरक्षा विधेयकमा पनि त्यसरी नै चाहिँ कसैले बोलेको रेकर्ड गर्न नहुने, कोही दुईजना मान्छेले बोलेको चाहिँ रेकर्ड गर्न नहुने, भिडियो रेकर्ड गर्न नहुने, त्यसो गरेपछि चाहिँ एकदम कडा कारबाही हुने, त्यो नियन्त्रणकै त्यहाँ पनि नियन्त्रणको प्रावधान, मिडिया सम्बन्धी विधेयकमा नियन्त्रणको प्रावधान, हरेक क्षेत्र सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा नियन्त्रणको, यो चाहिँ एक किसिमले निरङ्कुश सरकार निरङ्कुशतातिर गइरहेको छ र त्यो निरङ्कुश सरकारले चाहिँ जथाभावी गरिरहेको छ। भ्रष्टाचारहरूका चाहिँ ठुल्ठुला काण्डहरू छन्, गलत क्रियाकलापहरू छन्, जनविरोधी निर्णयहरू भइरहेका छन्। ती जम्मै कुरामा चाहिँ सबै चुप्प लागिदिउन्, होइन? कोही पनि नबोलुन्, कसैले पनि सरकारलाई प्रश्न नगरोस्,
सरकारलाई प्रश्न गर्नै भएन।
प्रश्न गर्न भएन, सरकारले उत्तर दिन नपरोस्, जवाब दिन नपरोस्। यही नै हो जवाबदेहिताको कमी भनेको, यही नै हो कुशासन भनेको। त्यसैले समग्रमा चाहिँ एउटा चाहिँ कुशासनको अभ्यास, निरङ्कुशताको अभ्यास, नियन्त्रणकारी शासनको अभ्यास गरिँदैछ। यो हरेक क्षेत्रमा देखिँदैछ। अहिलेका चाहिँ केही मिडिया र सोसियल मिडिया सम्बन्धी चाहिँ विधेयकहरूमा ल्याइएका नियन्त्रणकारी चाहिँ प्रावधानहरूले यो कुरा पुष्टि गर्छ।
यसैमा अर्को जोडिहाल्यो, यो राज्य व्यवस्था समितिको सभापतिले राजीनामा दिएको 15 दिनभित्र नियुक्ति गरिसक्नुपर्ने रहेछ, त्यो नियमावलीमा रहेछ। यो विषयमा के भन्नुहुन्छ?
हो, वास्तवमा नियमावलीमा चाहिँ 15 दिन त्यो चाहिँ कुनै पनि पद चाहिँ खाली हुँदाखेरि 15 दिनभित्र त्यसको प्रक्रिया अगाडि बढाउनु पर्ने व्यवस्था छ। तर यो त नियम कानुन विधि विधान पद्धति त कुनै पनि मान्ने अवस्था देखिँदैन यो सरकारले।
एउटा अर्को के बाहिर आइरहेछ भन्दाखेरि राज्य व्यवस्था समितिको सभापति एमालेलाई दिने, उपसभामुख कङ्ग्रेस,
नेपाली काङ्ग्रेसलाई हो, मैले त्यही भन्दै थिएँ। यो चाहिँ राज्य व्यवस्था समितिको चाहिँ सभापतिको चाहिँ त्यान्द्रो त्यो डोरी कहाँ जोडिएको छ भने उपसभामुखसँग जोडिएको छ। उपसभामुखलाई चाहिँ महाभियोग लगाएर बिना कारण, होइन, त्यही त महाभियोगै लगाउनु पर्ने, त्यस्तो चाहिँ कुनै अपराध गरे जस्तो त लाग्दैन।
अनि उहाँले के गलत गर्नुभयो क्या त्यस्तो महाभियोगै लगाउनु पर्ने?
अब अस्ति चाहिँ सत्तापक्षका मान्यज्यूहरू बोल्नुभयो, झुटा कुरा चाहिँ संसदमा बोल्न हुन्छ। उहाँले चाहिँ सभामुखको चाहिँ सहमति नलिएर विदेश भ्रमण गर्नुभयो भनेर बोल्नुभयो। जब स्वयं सभामुखले त त्यो कुरा चाहिँ होइन, मेरो सहमतिमा जानुभयो, मैले उहाँलाई शुभकामना दिएर पठाएँ भन्नुभएको छ नि।
होइन, त्यहाँ जे बोले पनि हुने भयो त मान्यजी, उसो भए
त्यही त, जे पनि बोल्ने खालको गैर जिम्मेवार तरिका पनि छ। त्यसैले मेरो भनाइ के हो भने उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको चाहिँ दाउपेच के हो भने अब विषय केही नभए पनि बहुमतको दम्भमा, बहुमतको आडमा उपसभामुखलाई चाहिँ हटाउने, त्यो उपसभामुखलाई हटाउनुका दुईवटा उद्देश्य छन्। एउटा चाहिँ उपसभामुख पनि आफूले खोसेर लिने, त्यो पद पनि अब विपक्षीमा नरहोस्। अनि अर्को कुरा चाहिँ यो संवैधानिक परिषदमा पनि बहुमत पुर्याउनु पर्यो, किनभने उनीहरूको बहुमत नपुगेर बराबरी छ नि अहिलेको अवस्था त।
बहुमत पुर्याउनु।
त्यस्तो अवस्थामा बहुमत नपुग्ने भएर राजनीतिक नियुक्तिहरू, आफ्ना आफन्तहरू, आसेपासेहरू, भरौटीहरू, होइन, कतिपय पैसावालाहरू चाहिँ ब्रिफकेस बुझाउनेहरू त नियुक्ति हुन पाएका छैनन्, खाली छन् सिटहरू, अब खाली हुँदैछन् कतिपय सिट। ती ठाउँमा चाहिँ इजिली सत्ता पक्षका चाहिँ भरौटीहरूलाई भर्ना गर्ने, त्यसमध्ये पनि नेताहरूका, मन्त्रीहरूका, प्रधानमन्त्रीका चाहिँ नजिकका, होइन, चाकडी गर्ने मान्छेहरू, हनुमानहरूलाई चाहिँ त्यहाँ चाहिँ भर्ती गर्ने एउटा चाहिँ अत्यन्त ठुलो चाहिँ दाउपेच हो, यो षड्यन्त्र हो। त्यसैले चाहिँ उनीहरू के गर्न चाहन्छन् त भन्दाखेरि महाभियोग लगाएर चाहिँ उपसभामुखलाई हटाउने, त्यो ठाउँमा नेपाली काङ्ग्रेसको व्यक्तिलाई चाहिँ उपसभामुख बनाउने, अनि नेपाली कङ्ग्रेसको भागमा हिजो रहेको राज्य व्यवस्था समितिको सभापतिलाई पनि राजीनामा गराइहाल्यो, एउटा ठाउँ पनि भयो नि त। त्यो ठाउँमा चाहिँ एमालेको व्यक्ति चाहिँ सभापति हुने खालको चाहिँ योजनामा, षड्यन्त्रमा उहाँहरू लाग्नु भएको छ। अनि उपसभामुख बनाइसकेपछि संवैधानिक परिषदमा पनि सजिलो भयो, अनि यता चाहिँ सभामा पनि सजिलो भयो।
अनि यही विषयमा फेरि कङ्ग्रेसमा पनि छुट्टै छ नि, जस्तै डाक्टर शिखरले भनिसक्नु भएको छ हामी हस्ताक्षर गर्दैनौँ, हामी त्यसको सशक्त विरोध गर्छौँ संसदमा।
अब उनीहरूको बहुमत पुग्छ त यसरी?
अब त्यही त, अब उहाँहरू त्यो अन्तिमसम्म कति टिक्नुहुन्छ। अब अहिले उठाएको, उहाँहरूले उठाएको विषय भनेको चाहिँ विषय नखोलेर हामी खाली कागजमा सही गर्दैनौँ भनेर सही गर्नु भएन। विषय खोलेरै दिएपछि के गर्नुहुन्छ? पार्टीले निर्णय गरेर व्हिप जारी गर्यो भने के गर्नुहुन्छ त्यो त हेर्नै बाँकी छ। अब उहाँहरूले चाहिँ जस्तोसुकै अवस्था आउँदा पनि चाहिँ यो गलत कुराको विरुद्धमा उभिन्छौँ भनेर आँट गर्नुभयो भने त्यो चाहिँ हामीले त्यो आँटलाई चाहिँ सम्मानै गर्छौँ, प्रशंसा गरौँला। मलाई के लाग्छ भने अन्तिममा चाहिँ पार्टीले निर्णय गरेर व्हिप जारी गरिसकेपछि फेरि चाहिँ सबै सिग्नेचर गर्न बाध्य हुने। अहिले विधेयकहरू पास गर्ने क्रममा चाहिँ विधेयकका पक्षमा बोल्दा विपक्षमा बोल्ने, भोट हाल्दा पक्षमा हाल्ने भएको छ नि, त्यो स्थिति फेरि पनि आउँछ जस्तो मलाई लाग्छ। तर पनि उहाँले एक ढङ्गले थ्रेट त गर्नुभएको छ, एक ढङ्गले चाहिँ यो अनुचित कुराका विपक्षमा उभिनु भएको छ, त्यो अडान अन्तिमसम्म कायम रहोस् र यो व्यथिति जे मन लाग्यो त्यही गर्ने, कुनै नर्म्स, कुनै स्ट्यान्डर्ड, कुनै नैतिक आधार बिना चाहिँ जे मन लाग्यो गर्ने, सत्ताको दुरुपयोग गर्ने र बहुमतको आडमा चाहिँ जथाभावी गर्ने, एक किसिमले चाहिँ कुशासन प्रदर्शन गर्ने, सुशासनलाई नङ्ग्याउने खालको जे क्रियाकलाप छ यो अत्यन्त चाहिँ आपत्तिजनक छ।
अनि एउटा अर्को विषय मैले यसैमा जोडिहालेँ, जुन सरकारबाट कुनै एक दल बाहिरिएमा 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने रहेछ, या 5 जना भएको बाहिर जाओस् या ठुलै जाओस्, उता होला टाउको गन्दाखेरि त होला त्यहाँ बहुमत होला, तर विश्वासको मत त लिनुपर्ने रहेछ संविधानमा। 30 दिनभित्र सर्वोच्चले आदेश गरिसक्यो, छलफलको लागि बोलाइसक्यो 11 गते हो कि कहिले।
संविधानमा एकदम प्रष्ट के व्यवस्था छ भने, संविधानमा प्रष्ट व्यवस्था के छ भने,
अब भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली संविधानभन्दा माथि देखिनुभयो
अब संविधानभन्दा माथि त हुन खोज्नु भएकै छ होइन।
होइन? 30 दिनभित्र लिइसक्नुपर्ने
यसको एकदम प्रष्ट व्यवस्था के हो भने कुनै सरकारलाई समर्थन गरेको दलले चाहिँ आधिकारिक रूपमा समर्थन फिर्ता लियो वा त्यो दल विभाजित भयो भने त्यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्रीले 30 दिनभित्र अनिवार्य रूपमा चाहिँ विश्वासको मत लिनुपर्छ। पहिलेका कुरा छोडौँ, यसै पटकको चाहिँ संसदमा पनि प्रचण्डले पटक पटक चाहिँ विश्वासको मत लिनुभयो नि, कुनै दलले फिर्ता लिँदाखेरि वा कुनै दलले समर्थन गर्दाखेरि बहुमत खण्डित होस् नहोस्, तर चाहिँ संविधानले भनेको के हो भने कुनै पनि समर्थन गर्ने सानो ठुलो कुनै पनि दलले समर्थन फिर्ता लियो वा समर्थन गरेको दल चाहिँ विभाजित भयो भने 30 दिनभित्र प्रधानमन्त्रीले संविधान अनुसार अनिवार्य रूपमा विश्वासको मत लिनुपर्छ। अब यो चाहिँ एकदम प्रष्ट रूपमा चाहिँ धारा 100मा 100मा चाहिँ लेखेकै छ। तर चाहिँ प्रधानमन्त्री ओली चाहिँ त्यसलाई चाहिँ उल्लङ्घन गरिरहनु भएको छ, त्यसलाई चाहिँ एक किसिमले चाहिँ जोक जस्तो बनाइरहनु भएको छ होइन, उहाँ त्यसलाई चाहिँ व्यङ्ग्य गरिरहनु भएको छ। मैले चाहिँ अब यति ठुलो बहुमत छ, मैले चाहिँ विश्वासको मत लिनुपर्छ भनेर संविधान उल्लङ्घन गरिरहनु भएको छ।
कङ्ग्रेसले कसरी सहेर बसेको छ क्या कङ्ग्रेसले, कि प्रधानमन्त्री अब आउँछ आउँछ प्रधानमन्त्रीको लागि मात्रै हो कि यो सबै यति सहेर बस्नुपर्ने के बाध्यता होला, के लाग्छ?
त्यो त कङ्ग्रेसलाई थाहा होला होइन। अब त्यो एउटा प्रधानमन्त्री आउँछ भन्ने पनि होला, प्रधानमन्त्री आउने विकल्प त अरू पनि छन् कङ्ग्रेसका लागि। र अर्कोतिर चाहिँ अब कतिपय चाहिँ मामलाहरू, मुद्दा मामलाहरू, सवालहरूलाई सल्ट्याउनु पनि पर्ने होला, निश्चित नेताहरूका केही इन्ट्रेस्टहरू होला, ती मिलाउनु पर्ने होला। त्यसैले यो मिलाउन्जेल यी दुईवटा मिल्छन्, किनभने यो त एउटा निश्चित स्वार्थमा, एउटा निश्चित इन्ट्रेस्टमा, एउटा निश्चित उद्देश्यले होइन कतिपय चाहिँ ठुला ठुला चाहिँ काण्डहरू, मामलाहरू मिलाउने उद्देश्यले बनाइएको चाहिँ गठबन्धन हो, सरकार हो। त्यसैले त्यो कुराले चाहिँ धर्म सङ्कट भएको हुनसक्छ।
ल अन्त्यमा एउटा विषय जोडेँ मैले। अहिले कङ्ग्रेसभित्र एमालेभित्र युवा नेता, जनताले चाहेका मानेका भोलि देश हाँक्न सक्ने भन्ने युवा अहिले सदनमा 38 मिनट बोल्छन्, 35 मिनट प्रतिपक्षलाई गाली गर्छन्, विशेष रासोपालाई। एमालेको त्यही छ, कङ्ग्रेसका दुई महामन्त्रीले त्यही 30 मिनट बोल्दाखेरि 38 मिनट बोल्दाखेरि 30 मिनट प्रतिपक्षलाई गाली गर्ने, विशेष रासोपालाई। यो विषयलाई कसरी हेर्नुहुन्छ?
हो, एउटा कुरा के हो भने अब अलिकति पुराना बुढा नेताहरूबाट चाहिँ अहिले नयाँ च्यालेन्जेसहरूलाई चाहिँ फेस गर्न गाह्रो होला, नयाँ चाहिँ नेतृत्वको चाहिँ आवश्यकता छ, नेतृत्व हस्तान्तरण र रूपान्तरणको आवश्यकता छ भनेर जो बहस चलिरहेको छ त्यो बहस पनि यस्तै कङ्ग्रेस, एमाले, माओवादी, समाजवादी सबै दलहरूमा रहेका युवा नेताहरूको आशा भरोसाले हो नि। त्यसले अब त्यो आशा भरोसा अनुसार चाहिँ युवा भनिने नेताहरू पनि चल्नुपर्ने हो। त्यसो नगर्दाखेरि चाहिँ जनमत अझै भड्किरहेको होइन कुरा पनि हामीले देखिरहेका छौँ। त्यसकारण चाहिँ त्यो जुन आशा अपेक्षा हो त्यो अनुसार चाहिँ जिम्मेवारीपूर्वक होइन राष्ट्रका मुद्दामा, जनताका सवालहरूमा, संविधान कार्यान्वयनका सवालमा, गलत कानुनहरूलाई चाहिँ रोक्ने सवालमा, सुशासनका सन्दर्भमा, जनतालाई दिने डेलिभरीका सन्दर्भमा बोल्दाखेरि नै उहाँहरूको उचाइ अझ बढ्थ्यो र वैकल्पिक लिडरसिपको एउटा चाहिँ सम्भावना मान्छेहरूले देख्थे जस्तो मलाई लाग्छ। यो अब जो बोल्छ उसको व्यक्तिगत मामला पनि हो, तर पनि त्यसअनुसार जो अपेक्षा जनताले गर्छन् त्यसअनुसार चाहिँ हुन सकेका छैन हरेक क्षेत्रमा। यो एउटा चाहिँ दुःखद पक्ष छँदैछ।